गरी भरकोटे दाजुलाई धेरै धेरै धन्यवाद। दाजुले सरलाई पनि, सर किन आयो भने फेरि सेलिब्रेसन गर्ने नै छु।
यो मरमसला चाहिँ कसको लागि होला त? हेर्नुहोस् पुरा भिडियो।
हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूका सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ यो पछाडिको यो भित्तो अनि यो मेरो टी सर्ट, यो मेरो थोपडा अनि त्यसपछि यो अँध्यारो रुम अनि यो लाइटको प्रकाशले मेरो मोनो भएको आइडी त डी मोनो छँदै थियो, तर साथीहरू मेरो फेरि पनि मोनो भइसकेको छ। हाम्रो दाजुहरूलाई अनि सरलाई धेरै धेरै धन्यवाद। विशेष गरी भरकोटे दाजुलाई धेरै धेरै धन्यवाद। दाजुले डी मोनो भएको आइडीलाई पनि फेरि पनि मोनो गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दाजु, हजुरलाई धेरैभन्दा पनि धेरै धन्यवाद। मैले त हजुरलाई दिन सक्नु त केही पनि छैन, तर पनि मलाई एकदमै मनैबाट धन्यवाद भन्न चाहन्छु दाइ। अनि सरलाई पनि, सरले पनि सुरुमा मोनो गरिदिनु भएको थियो। अनि कुनै कुनै जति जान्ने मान्छेले पनि कुनै न कुनै मिस्टेक हुन्छ, बिचमा कुनै न कुनै मिस्टेक हुन्छ साथीहरू, जति पर्फेक्ट भए पनि होइन, बिचमा थोरै मिस्टेक भएको कारणले चाहिँ अलिकति डिमोनो हुन पुगेको हो। धेरै धेरै धन्यवाद सबैजनालाई। मेरो चाहिँ फेरि पनि मोनो भइसकेको छ साथीहरू। यो मेरो यो आइडी मोनो भएको आइडी चाहिँ फेरि पिन आयो भने पिनको लागि एप्लाई गर्ने नै छु। पिन आयो भनेपछि फेरि मैले पहिला मोनो हुँदाखेरि सेलिब्रेसन गरेको थिइनँ नि त, पिन आयो भने फेरि सेलिब्रेसन गर्ने नै छु। आज चाहिँ मेरो खुसी फिर्ता आएको छ, मेरो परिश्रम, मेरो पसिना फिर्ता आएको छ भन्छु साथीहरू होइन। मैले कुरा गर्दै थिएँ साथीहरू, यस भित्ताको, यो मेरो थोपडाको, यो सबैको रङ, यो सबैको यो कलर र यो कलर, यो कलर गरेर फेसको कलर कस्तो छ साथीहरू, अर्कै डिजाइनदार कलर आएको छ होइन। आज चाहिँ मैले चाहिँ के को भिडियो लिएर आएको छु भनेपछि आज चाहिँ मैले पास्ता पकाउँदैछु। पास्ताको लागि सबै सामान रेडी भइसकेको छ, रेडी पारिसकेको छु भनौँ न होइन। अन्डा पास्ता बनाउँदैछु आज मैले। अनि त्यसपछि पास्ता अनि अन्डा पास्ता, त्यसपछि अब लसुन प्याज हरियो परियो यताउति त छँदैछ साथीहरू होइन। सबै कुरा रेडी बनाइसकेको छु। कस्तो बनाउँछु है त आज चाहिँ मेरो पास्ताको मुकबाङ हुनेवाला छ। मुकबाङ त होइन साथीहरू, पास्ता चाहिँ खानुपर्ने हो छ आज चाहिँ। अरू केही पनि नपाएर मैले भिडियो चाहिँ पास्ताको लिएर आएको छु साथीहरू होइन। हेर्नुहोला सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ बिल्कुल नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। ल let's go साथीहरू, अब बनाउनतर्फ लाग्नुपर्छ है त। साथीहरू मैले चाहिँ यो पास्ताको लागि सामानहरू रेडी बनाइसकेको छु। यो चाहिँ अदुवा र लसुनको पेस्ट, यो चाहिँ प्याज भयो मसिनो काटेको, यो चाहिँ खुर्सानी हो, अनि यो चाहिँ टमाटर, अनि यो चाहिँ अन्डा, अझ यो चाहिँ पास्ता, अनि यो चाहिँ पानी राखेको छु मैले चाहिँ। पानीमा अलिकति नुन अलिकति तेल राखेको छु। अब यसमा चाहिँ पास्ता राख्ने हो, यो उम्लिएपछि मात्रै पास्ता राख्ने हो। अब कस्तो हुन्छ एकछिन पर्खिँदै गर्नु है त। मैले यो सामान चाहिँ रेडी बनाएको छु। सामान बनाउँदाखेरि सामान मतलब काट्दाखेरि किन नबनाएको हो भन्नुहुन्छ भने मैले चाहिँ अलिकति भिडियो बनाइदिने मान्छे कोही नभएर मैले बनाएको होइन, देखाउन सकेन साथीहरू। अब पाक्यो भने मात्रै देखाउँछु है त साथीहरू। यो उम्ल्यो भने सबै रेडी बनाउँछु। ओके साथीहरू। साथीहरू मेरो पास्ता चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ खानुपर्छ ल साथीहरू, यसलाई चाहिँ घम पारेर खानुपर्छ। यो चाहिँ पानी, यो चाहिँ पास्ता भइहाल्यो। यो चाहिँ कागती हो साथीहरू, कागती पनि खानु पर्यो। यसमा चाहिँ अलिकति चिल्लो धेरै हुने भएको भएर, धेरै त हुँदैन, ठिक्क पारेर राखेको, तैपनि अलिकति चिल्लो हुन्छ नि त बेसी, त्यही भएर चाहिँ मैले कागती पनि खाने हो साथीहरू। कागतीले अलिकति राम्रो बनाउँछ र कि भन्ने आशैले कागती खाने है त साथीहरू। कस्तो छ त टेस्ट गरौँ ल। बबालवाले छ, बबालवाले अच्छा वाले नास्ता बनेछ। जलेछ कि क्या हो?
मुकबाङ भनेपछि बब्बालै गाँस खानुपर्छ होइन साथीहरू, ठुलै के। कति धेरै मिठो, कति धेरै कति मिठो हो, कति पुरै छोड्नु, आफूले पकाएको त हो नि। वाउ साथीहरू, साह्रै मिठो छ। मैले पका भएर होला सायद होइन। फेरि पनि अर्को भिडियोको साथमा मैले चाहिँ हजुरहरूका माझमा आउने बाचा गर्दै आजको भिडियो चाहिँ यही टुङ्ग्याउन चाहन्छु साथीहरू। बाई बाई, टेक केयर। फेरि भेटौँला नेक्स्ट भिडियोमा, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Okay, bye bye.